यो आज हामी सल्यानदेखि दाङतिर आउँदैथ्यौँ। आउने बेला एकजना यो बाटोमा माथितिर खुट्टा बनाएर हिँडिराख्नु भएको छ। यो को हुनुहुन्छ, यो किन हिँड्नु भएको छ यो माथितिर खुट्टा, अचम्म लाग्यो मलाई। त्यही भएर म एउटा सानो भिडियो बनाऊँ भनेर बनाउन लागेको छु र उहाँसँग केही कुराकानी पनि गर्नेछु म एकछिन। कुराकानी गर्नुभन्दा पहिला यो किन हिँडिरहनु भएको छ त यसरी भन्ने कुरालाई मैले सबै दर्शकहरू माझ देखाउनको लागि मैले सामान्य एउटा भिडियो बनाएर कुराकानी गर्ने। उहाँ को हुनुहुँदो रहेछ, उहाँसँग सामान्य कुराकानी गरेर तपाईँहरू सामु भिडियो प्रस्तुत गर्नेछु। नमस्कार, म मिलन घरती, तपाईँहरू हेर्दै हुनुहुन्छ तुलसीपुर मिडिया। हामी सल्यानदेखि आज दाङतिर जाँदै थियौँ र दाङतिर जाने क्रममा दाङभन्दा पनि बुटोलसम्म पुग्नुपर्ने यात्रा हो। दाङतिर जाने क्रममा एकजना यहाँ साथी बाटोमा माथितिर खुट्टा बनाएर हिँडिराख्नु भएको थियो। किन माथितिर खुट्टा बनाउनु भएको छ त यहाँले, किन यसरी हिँड्नु भएको छ भनेर उहाँसँग सामान्य भिडियो बनाएर कुराकानी गरौँ, उहाँको परिचय दर्शकसम्म पुर्याइदिउँ भन्ने कुरा सोचेर भिडियो बनाउँदैछौँ। म सर्वप्रथम त अब मैले त हजुरलाई चिन्छु होला सायद, होइन? अब यो देखिरहेको छु यता हिँड्न लागेको। हजुरले अब दर्शक सामु परिचय भनिदिनुहोस् न, स्वागत छ।
नमस्ते, धन्यवाद। मेरो नाम रिशि परियार। मेरो घर चाहिँ अब तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3। मेरो परिचय छोटोमा यही हो। अब मैले चाहिँ एउटा यो भर्खर मैले अहिले भर्खर तपाईँलाई देखाएँ हातले टेकेर हिँड्ने खेल। यो खेल मैले धेरै वर्ष अगाडिदेखि खेल्दै आएको हो। आज एउटा के भनौँ, एउटा संयोगवश तपाईँसँग भेट भयो, त्यही नै हो।
ए, अनि यो माथितिर खुट्टा बनाएर हिँड्नु भएको छ, यो हिँडेर भोलि बिहान म केही गर्छु भन्ने सोच्नु भएको छ, यो छ कि के छ?
अब मेन त मेरो टार्गेट भनेको गिनिज बुकमा नाम लेखाउने हो। हातले टेकेर हिँडेर यो खेललाई गिनिज बुक नै लग्ने हो, गिनिज बुकमा नाम लेखाउने हो। अब त्यसकै लागि म अब यति धेरै मेहनत गर्दैछु भनौँ न। अब पहिला त अब गिनिज बुकमा नाम लेखाउँछु नै भनेर यो खेल खेलेको सिकेको होइन, तर अब उमेर पनि बढ्दै जाँदाखेरि अब केही गर्नुपर्छ भन्ने मनमा सोच आइसकेपछि र म यो हातले टेकेर धेरै हिँड्न सक्ने भइसकेपछि यो खेललाई पनि सदुपयोग गरेर कहाँ के गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने मनमा लागिसकेपछि यसलाई गिनिज बुकमा पनि नाम दर्ता गर्न सकिँदो रहेछ, यानि कि वर्ल्ड रेकर्ड राख्न सकिँदो रहेछ यो खेलबाट भन्ने मलाई लाग्यो र यही प्रोसेसिङमा अहिले छु म।
त्यही भएर यो गरिरहनु भएको छ। अब यो गिनिज बुकमा नाम लेखाउने भन्नुभयो, यो के प्रोसेसमा हुनुहुन्छ अथवा के भइरहेछ गिनिज बुकको बारेमा?
गिनिज बुकको प्रक्रियाको म प्रोसेसमै छु अहिले। अब फाइनली अझै भएको छैन, म बुझ्दैछु भनौँ न, गिनिज बुकको प्रक्रियाहरू बुझ्दैछु, अब के हुन्छ कस्तो हुन्छ होइन। त्यसपछि म त सक्छु नै जस्तो लाग्छ। मेरो यो विधाबाट गिनिज बुकमा नाम लेखाउनको लागि म पर्फेक्ट छु। अब त्यसको लागि गिनिज बुकको नियम के हुन्छ होइन, यसको प्रक्रिया के हुन्छ त्यो बुझेर अगाडि बढ्ने।
यसरी यो माथि खुट्टा बनाएर हिँड्नुहुन्छ, यो सधैँ हिँड्नुहुन्छ कि के हो? अनि यसरी माथि खुट्टा गराएर मैले हजुरको भिडियो एउटा काठमाडौँमा पनि बनाएको भिडियो पनि देखाएको थिएँ, त्यो उकालो ओह्रालो हिँडिरहेको देखाएको थिएँ। तर पनि म दर्शकहरूलाई भन्न चाहन्छु, देखाइदिन सुनाउन चाहन्छु फेरि पनि, यो कति जति हिँड्न सक्नुहुन्छ या किलोमिटरै हिँड्न सक्नुहुन्छ या कति जति हिँड्नुहुन्छ?
यो मेरो दैनिकी जस्तै भएको छ आजभोलि, किन भनेपछि अब सानैदेखि मैले यो काम गरेँ, हातले टेकेर हिँडेँ, यो खेल सिकेँ र अब यो खेल एक दिन म खेलेन, हातले टेकेर हिँडेन भनेपछि आफूलाई नै अलि कस्तो कस्तो महसुस हुन्छ। त्यो भएका कारणले गर्दाखेरि म प्राय बिहान पख 2-3 घन्टाको समय मिलाएर म हातले टेकेर खेल खेलेकै हुन्छु। र अब दूरीको हिसाब गर्नुपर्दा म 2 किलोमिटरभन्दा केही दूरी पार गर्न सक्छु, 2 किलोमिटर 2.5 किलोमिटरसम्मको दूरी पार गर्न सक्छु।
ए, धेरै यो लामो समयसम्म हिँड्न सक्नुहुने रहेछ। अनि अब लास्टमा अब फेरि दर्शकहरूलाई एकपटक हिँडेर देखाउनुहोस्, त्योभन्दा पहिला दर्शकहरूलाई के भन्नु छ भने?
सबैलाई म के भन्न चाहन्छु भनेपछि यो हेर्नुभयो भने पोजिटिभ प्रतिक्रिया दिनुहोला। मलाई म यो खेलबाट यो समग्र रूपमा देश नेपाललाई चिनाउने अभियानमा छु, यो दाङलाई चिनाउने अभियानमा छु। यो खेललाई गिनिज बुकमा नाम लेखाएर र साथ सहयोग सबैले दिनुभयो भने, हौसला दिनुभयो भने पक्कै पनि मेरो सोच पुरा हुनेछ। तपाईँको साथ सहयोग पाएपछि यो जुन मेरो खेल छ यो विधाबाट मैले गिनिज बुकमा नाम लेखाउन अवश्य सक्नेछु र दौडधुप पनि गरिराखेको छु मैले गिनिज बुकमा आफ्नो नाम यो खेलबाट लेखाउनको लागि। त्यही नै हो।
ए ठिक छ। दर्शकवृन्द, उहाँको गिनिज बुकमा नाम लेख्ने योजना छिटै पुरा होस् अनि हजुरहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारैभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ सबै सामु पुर्याइदिनु होला। अनि उहाँलाई पनि त्यो हजुरको भिडियोको सेयरले गर्दा उहाँलाई पनि केही हौसला सहयोग मिलोस् भन्दै अहिले हामी छोटो फेरि हिँडेको अहिले देखाउन चाहन्छौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब अनिवार्य गरिदिनु होला।